ओम शान्ति। भनिन्छ प्रार्थनाले परिस्थितिलाई बदल्न सकिँदैन, तर जीवनको चरित्रलाई भने बदल्न सकिन्छ। चाहे जस्तोसुकै परिस्थिति आओस्, विघ्न आओस्, आदि आओस्, हिम्मत र हौसला मानवको जीवनबाट छुट्दैन, किनकि ईश्वर साथमा हुनुहुन्छ भने सदैव हामीभित्र त्यो साहस, करेज बनिरहेको हुन्छ। आज यही कुरा परमात्माले भन्नुभएको छ, विनाश हुनुभन्दा पहिला बाबाको परिचय सर्व आत्मालाई दिनु छ, कोही पनि नछुटुन्। र परमात्माले दिएको ज्ञानलाई पहिला प्र्याक्टिकल जीवनमा धारण गरौँ र अरूलाई पनि धारणा गराउँ, तब बल्ल उच्च पद मिल्न सक्नेछ। सबलाई विनाश त हुनु नै छ, कसैले रोकेर पनि रोक्नेवाला छैन। त्यसैले पनि सब चिज हुनेवाला छ, हुनुभन्दा अगावै भगवानको सन्देश सब मनुष्य आत्मालाई दिउँ र भगवानसँग सबैलाई जुटाउनमा सहयोगी बनाऊँ। आज विशेष गरेर बच्चाहरूसँग चिटचाट परमात्माले गर्नुहुन्छ। राजयोगी विद्यार्थीहरूलाई बाबाको डाइरेक्सन के छ, राजयोगी विद्यार्थीलाई बाबाले के डाइरेक्सन दिनुभएको छ त? उत्तरमा बाबाले भन्नुभयो, तिमीलाई बाबाले हामी बच्चालाई यस्तो डाइरेक्सन दिनुभएको छ, एक बाबाको बनेर फेरि अरूसँग दिल लगाउनु छैन। एक दिल छ, आजसम्म अनेकमा लगायौँ, हजार तरफ दिल गयो, अब एक तरफ जोडौँ, एकमा लगाउँछौँ त एक रस आउने गर्छ। एक परमात्मामा लगाउँ जसबाट अनेक आत्माको कल्याण हुन सकोस्। व्यक्ति वस्तुतर्फ लगाउँछौँ तो विनाश हुन्छ, तर ईश्वर अविनाशी सत्तासँग मन लगाउँछौँ त्यो सर्वलाई पुग्ने गर्छ। त्यसैले बाबाले भन्नुभयो, एकमा लगाउनुमा फाइदा छ। प्रतिज्ञा गरेर फेरि अनि गलत पतित कर्म गर्नु छैन। फेरि प्रतिज्ञा गर्छौँ, अब यो गर्दिनँ, यो गर्दिनँ, फेरि दोबारा गर्नुमा न पतित यानि कर्मबाट गिर्यो। यस्तो सम्पूर्ण पावन आत्मा हामी बच्चालाई बन्नु छ, जसले गर्दा बाबा र टिचर स्वतः याद दिलाइरहोस् कि कसको बच्चा हो, कसको विद्यार्थी हो। स्वतः उनलाई परमात्मा पिता, परमात्मा टिचरको याद आइरहोस्। एक बाबालाई नै प्यार गर, उहाँलाई नै याद गर्यौ भने तिमीलाई बडो ताकत मिल्ने गर्छ। भगवानको यादमा ताकत छ, शक्ति छ। त्यसैले पनि परमात्माले भन्नुभयो, आज एक पिता परमात्माको यादबाट ताकत भर। यो खेल धेरै मजाको खेल बनेको छ। यो सृष्टिको खेल बडो सुन्दर बनेको छ, जहाँ कहिले सुख त कहिले दुःखको पाठ जरुर खेल्नु पर्दछ। यसमा दुःख भयो भनेर रुने कराउने र सुख भयो भनेर मात्तिने र जसलाई पनि जे पाए त्यही बोल्ने, अहमभाव राख्ने, शरीरको भानमा आएर त्यो प्रकारको बोल व्यवहार गर्नु छैन। आज दुःख छ, भोलि सुख हुन सक्छ, सुख हुनेलाई दुःख पनि हुन सक्छ। समय कतिखेर परिवर्तन हुन्छ केही थाहा छैन। त्यसैले अब रुने कराउने नगर, बुद्धिमा राख, यो सब बनी बनाऊ बनिरहेको छ। जे बितिसक्यो त्यसको चिन्तन गर्नु छैन। बाबाले भन्नुभयो, यो साधारण क्लास होइन। भगवानले जो शिक्षा दिनुभएको छ कि यो साधारण क्लास होइन कि जो आँखा बन्द गरेर बस्ने, आँखा खुला भएर पनि मनको आँखाले उस परमात्माले दिएको ज्ञान परमात्मालाई नै देखिरहोस्। टिचरलाई सामुन्ने देख, हाई हाई गर्ने ज्ञान सुनिरहेका छौँ, भगवानको सामने गएर हाई हाई गर्नु यो त दुःखको निशानी हो, यस्तो गर्नु राम्रो लाग्दैन। आज आशीर्वाद दिनुभयो, सन्तुष्टताको 3 सर्टिफिकेट लिएर आफ्नो योगी जीवनको प्रभाव पार्ने सहज योगी बन भन्नुभयो। सन्तुष्टताको 3 सर्टिफिकेट प्राप्त गर।
सन्तुष्टता योगी जीवनको विशेष लक्ष्य हो। जो सदा सन्तुष्ट रहन्छन्, सर्वलाई सन्तुष्ट पार्छन्, उनी योगी जीवनको प्रभाव स्वतः अरूमाथि पार्छन्। तीनवटा सर्टिफिकेट छन्, स्वयंसँग, त्यसपछि बाबासँग र लौकिक अलौकिक परिवारसँग। यो तीनवटै सर्टिफिकेटलाई प्राप्त गर्नु छ। आजको सुवाक्य छ, स्वराज्यको तिलक, विश्व कल्याणको ताज र स्थितिको तख्तमा विराजमान रहनेवाला नै राजयोगी हुन् भन्नुभयो। अच्छा, ओम शान्ति।